सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन।
संविधानभन्दा माथि त के कुरा छ र?
फेरि पनि हामी भन्न चाहन्छौँ त्यो शब्द सच्याइयोस्।
ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन।
संविधानभन्दा माथि राजा भयो भनेर गणतन्त्र ल्याएको हामीले, त्यसकारण बहस गर्न दिनु न सम्मानज्यू।
मान्यज्यूहरू, तपाईँहरूले जनयुद्धलाई नमान्नुहोला, तपाईँहरूको कुरा हो, तर तपाईँहरूले स्वीकार गरेको राजनीतिक आन्दोलनले स्वीकार गरेर आउनुभएको नि। तपाईँहरूले यो आन्दोलनलाई सशस्त्र सङ्घर्ष गरेर स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको नि। हामीले मान्नुहोस् भनेर बाध्यकारी पार्दैनौँ, हामी मान्छौँ, हामी त्यो आन्दोलनमा सहभागी भएर आएको हुँदाखेरि। तर यो संविधान पालना गर्ने सबैको कर्तव्य हुनेछ। यो संविधान पालना तपाईँहरूले पनि गर्नुपर्नेछ। त्यस कारणले संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन्, ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रियालाई भाँडभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू, कसुरहरू भएका छन्। यति कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ हामी सबैले सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टिआरसी बिलमा यो कुरा उल्लेख छैन। अस्ति भर्खर सामान्य सभामुख महोदय, टाढा नजाउँ, अस्ति भर्खर पारित गरेको यो टिआरसी विधेयकमा यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गर्यौँ, मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा चारवटा क्याटेगोरी हामीले छुट्यायौँ। त्यसमा भन्यौँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइनौँ। यही संसदले पारित गरेको यही कानुन होइन। अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ? सशस्त्र द्वन्द्वको बेलामा यस्ता हिंसा त भएको रहेछ नि, होइन? मानवता विरुद्धका कयौँ कामहरू भएका रहेछ, होइन? त्यसकारण सम्मान्य सभामुख महोदय, त्यति मात्रै होइन, हिजो गिरिजाप्रसाद कोइराला र प्रचण्डज्यूले विस्तृत शान्ति सम्झौता गरेर हो माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको एउटै कानुनी आधार भनेको यो विस्तृत शान्ति सम्झौता हो। यो विस्तृत शान्ति सम्झौताको दफा 5.2.5 मा लेखिएको छ, म पढेर सुनाउन चाहन्छु। दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न यो सहमति गर्यौँ, हामीले त्यहाँ भन्यौँ। सँगसँगै तल गएर के भन्यौँ भने दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र, शान्ति, अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका, सामान्य सभामुख महोदय, देशमा विद्यमान सबै स्वरूपका युद्ध, आक्रमण, प्रत्याक्रमण, हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि। सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन। तर समग्रतामा हामीले 10 वर्षको तपाईँहरूले भनेको महान जनयुद्धलाई संविधानले के भन्यो? सशस्त्र द्वन्द्व भन्यो। आज पनि म त्यही भन्दैछु, सशस्त्र द्वन्द्व हो, तर त्यो भित्र जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन। तपाईँहरू आज के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? त्यसकारण यो मिलेन सामान्य सभामुख महोदय। त्यसकारण हाउसलाई गलत ढङ्गबाट गलत दिशातर्फ लैजाने र यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अहिलेको सरकार प्रतिबद्ध छ। जुन दिनदेखि यो कानुन पारित भएर शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सङ्कल्पका साथ यो सरकार अगाडि बढ्यो। प्रमुख प्रतिपक्षले त धन्यवाद दिएर अन्य प्रक्रियाहरू अगाडि बढाउन खबरदारी गर्नुपर्नेमा यी विषयहरूमा अलमल गरेर कतै आशंका हुन थाल्यो, कतै यो प्रक्रियाप्रति नै यहाँहरू खुसी हुनुहुन्न।
मान्य सदस्य, यहाँको समय पनि सकियो।